नेपाल र भारतबीच नयाँ डिजिटल भुक्तानी सहमति कार्यान्वयनमा आएको छ। अब मोबाइल ब्याङ्किङबाटै भारतमा पैसा पठाउन सकिने भएको छ। तर नेपालीले भारतमा क्युआर स्क्यान गरेर भुक्तानी गर्न भने अझै पाउने छैनन्। किन? कहिलेदेखि पाइन्छ? आज हामी यसै विषयमा चर्चा गर्दैछौँ। अब नेपाल र भारतका नागरिकले मोबाइल ब्याङ्किङ मार्फत एक अर्काको ब्याङ्क खातामा सिधै पैसा पठाउन र प्राप्त गर्न सक्ने भएका छन्। यसलाई P2P अर्थात् person to person cross border payment भनिन्छ।
पहिलो कुरा त नागरिक तहबाटै P2P तरिकाले अथवा पर्सन टु पर्सन तरिकाबाटै पैसा ट्रान्सफर गर्न सक्ने, रेमिट गर्न सक्ने भन्ने सम्झौता थियो, पहिलो सम्झौता। त्यसपछि अनि P2M अथवा P2B भन्छ नि, PU पर्सन टु मर्चेन्टको पेमेन्ट, पर्सन टु बिजनेसको पेमेन्टलाई पनि सहजीकरण गर्ने भन्ने सम्झौता थियो। त्यही सम्झौता त्यही एमओयुभित्र रहेर अहिले भर्खरै भएको त्यसको कार्यान्वयनमा गएको चाहिँ अवस्था हो। अब आजको दिनमा हामी के कुरा गर्न सक्छौँ, के काम भइरहेका चाहिँ छ भने नेपालीहरू भारतमा काम गर्न गएका चाहिँ छन्, उनीहरूले कमाएको रकम आफ्नै मोबाइलबाट हैन, मोबाइल एपबाट ब्याङ्क भारतमै बसेर नेपालमा आफ्ना आफन्तलाई पैसा पठाउन सक्नुहुन्छ। एकदम रियल टाइममा सेटलमेन्ट हुन्छ, तुलनात्मक रूपमा सस्तो दरमा सेटलमेन्ट हुन्छ र यसलाई चाहिँ भनौँ ट्रान्सपेरेन्ट हुने भयो, छिट्टो हुने भयो, समयमा जसलाई भनेको त्यसैले भुक्तानी पाउने भयो, त्यस्तो सजिलो व्यवस्था भएको छ।
नेपालमा काम गर्ने भारतीय नागरिक, भारतमा अध्ययन गर्ने नेपाली विद्यार्थी, उपचारका लागि जाने बिरामी, साना व्यवसायी तथा पारिवारिक रकम पठाउने व्यक्तिहरूलाई ठूलो फाइदा हुनेछ।
नेपालीहरू भारतमा काम गर्न गएका चाहिँ छन्, उनीहरूले कमाएको रकम आफ्नै मोबाइलबाट हैन, मोबाइल एपबाट ब्याङ्क भारतमै बसेर नेपालमा आफ्ना आफन्तलाई पैसा पठाउन सक्नुहुन्छ। एकदम रियल टाइममा सेटलमेन्ट हुन्छ, तुलनात्मक रूपमा सस्तो दरमा सेटलमेन्ट हुन्छ र यसलाई चाहिँ भनौँ ट्रान्सपेरेन्ट हुने भयो, छिट्टो हुने भयो, समयमा जसलाई भनेको त्यसैले भुक्तानी पाउने भयो, त्यस्तो सजिलो व्यवस्था भएको छ।
हाल पहिलो चरणमा नेपालमा खाता भएका भारतीय नागरिकलाई प्राथमिकता दिएको छ। नेपाली नागरिकलाई पनि छिट्टै यही सुविधा दिने तयारी भइरहेको राष्ट्र ब्याङ्कले जनाएको छ।
त्यही सम्झौता अनुसार कुरा गर्ने भने यो दोस्रो चरणको कुरा हो। दोस्रो चरणमा हामी अब पर्सन टु मर्चेन्टको पेमेन्ट, त्यसो त नेपालको एउटा पिएसओसँग भारतको एउटा हैन युपिआईसँगको सम्झौता भएर भारतीय नागरिकहरूलाई नेपालमा आएर क्युआर पेमेन्ट गर्न सक्ने व्यवस्था भइसकेको छ। भारतीय नागरिकहरूले नेपालमा आउँदाखेरिमा घुम्न आउँदा होटलको बिल पेमेन्ट गर्न हैन, अब धेरै जसो नेपालीहरू भारतीयहरू हैन अब मनोकामना मन्दिर घुम्न आउँदाखेरिमा केबल कारको पेमेन्ट गर्न हैन, अब एयरलाइन्सको टिकट खरिद गर्न लगायत कुराहरूमा उहाँहरूले गर्न सक्ने व्यवस्था भइसकेको चाहिँ छ।
नेपाल राष्ट्र ब्याङ्कले एक पटकमा 15,000 भारतीय रुपियाँ र महिनामा अधिकतम 1 लाख भारतीय रुपियाँसम्म पठाउन सकिने सीमा तोकेको छ।
नेपालमा काम गर्दै गरेका भारतीय नागरिकहरूको हकमा भने हामीले अहिले सीमा कायम गरेका चाहिँ छौँ 15,000 भारूसम्म मात्रै। त्यो नेपालीले भारतमा पठाउन पाउने होइन। अहिलेको व्यवस्था अनुसार सुरुमा नेपालीले भारतमा कमाउने पठाउने होइन कि भारतबाट नेपालमा आई बसोबास गरेर काम गर्दै गरेका जसले रोजगारीको लागि आएकाहरूले आफ्ना परिवारलाई पैसा पठाउनु पर्यो भने प्रति कारोबार 15,000 भारूसम्म पठाउन सक्ने व्यवस्था गरिएको चाहिँ छ। एक महिनासम्म 15,000को दरले 1 लाख भारू चाहिँ पठाउन पाइन्छ, त्यस्तो व्यवस्था भएको छ।
अहिलेसम्म निश्चित मिति घोषणा भएको छैन, तर राष्ट्र ब्याङ्कका अनुसार प्राविधिक तयारी लगभग पूरा भइसकेको छ र अर्को चरणमा P2M अर्थात् क्युआर पेमेन्ट प्रणाली कार्यान्वयन गरिनेछ।
नेपालीहरूले भारतमा गएर क्युआर पेमेन्ट गर्नको लागि भने अलिकति केही समय पर्खनुपर्ने चाहिँ छ। पहिला हामी यो P2Pलाई राम्रोसँग हैन कार्यान्वयनमा ल्याउँछौँ, त्यसपछि दोस्रो चरणमा हामी पर्सन टु मर्चेन्ट अथवा व्यवसायीको भुक्तानी, पसलको भुक्तानी, होटलको भुक्तानी, हस्पिटलको भुक्तानी कुरालाई सहजीकरण गर्ने क्युआर माध्यमबाट हैन गर्ने कुराहरूलाई हामी दोस्रो चरणमा राखेका चाहिँ छौँ।
अहिले भारत जाँदा भुक्तानी कसरी गर्न सकिन्छ? नेपालका ब्याङ्कहरूले जारी गरेका अधिकांश डेबिट तथा क्रेडिट कार्ड प्रयोग गरेर होटल, अस्पताल तथा अन्य सेवाको भुक्तानी गर्न सकिन्छ।
अहिलेकै व्यवस्था अनुसार पनि, अहिले साबिकै व्यवस्था अनुसार पनि नेपाली नागरिकहरू भारतमा गएर कार्डबाट पेमेन्ट गर्न नेपालका ब्याङ्क तथा वित्तीय संस्थाहरूले जारी गरेका नेपाली रुपियाँकै डेबिट कार्डहरू पनि भारतका एटिएम मेसिनबाट चाहिँ क्यास विथड्र गर्न चाहिँ भने सकिन्छ। अहिलेको व्यवस्था अनुसार नेपालका ब्याङ्क तथा वित्तीय संस्थाहरूले जारी गरेको नेपाली रुपियाँका कार्ड पनि भारतका एटिएम मेसिनबाट प्रति कारोबार प्रति पटक चाहिँ नि 15,000 भारूसम्म, एक महिनामा 1 लाख भारूसम्म विथड्र गर्न सक्ने, त्यो पैसा निकाल्न सक्ने, झिक्न सक्ने व्यवस्था छ। त्यसै गरी 3वटा ठाउँमा होटलको बिल पेमेन्ट गर्नु पर्यो भने, हस्पिटलको बिल पेमेन्ट गर्नु पर्यो भने र फार्मास्युटिकल्सको बिल पेमेन्ट गर्नु पर्यो भने बिल बमोजिमको रकम नै तिर्न सकिन्छ। त्यसको लागि छुट्टै भारतको लागि भनेर कार्ड पनि चाहिँदैन। नेपालका ब्याङ्क वित्तीय संस्थाले जारी गरेको नेपाली रुपियाँको कार्ड लिएर गएर भारतमा हस्पिटलमा उपचार गराउनु पर्ने भयो भने बिल बमोजिमको रकम तिर्न सकिने। त्यस्तै होटलमा गएर बसियो भने बिल बमोजिमको रकम तिर्न सकिने। औषधि खरिद गर्नु पर्यो भने फार्मास्युटिकल्सको बिल, औषधि चाहिँ खरिद गरेको बिल बमोजिमको रकम तिर्न सक्ने व्यवस्था अहिले पनि छ।
नेपाल भारत डिजिटल भुक्तानी सहमतिले सीमा वारपार कारोबारलाई थप सहज बनाउने अपेक्षा गरिएको छ। अब सबैको चासो नेपालीले भारतमा क्युआर स्क्यान गरेर कहिलेदेखि भुक्तानी गर्न पाउलान् भन्नेमा केन्द्रित छ। यो कार्यान्वयन तपाईलाई कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला।